संसदको ठूलो दल नेपाली कंग्रेससँग सत्ता समीकरण गरेपछि चौथो पटक प्रधानमन्त्री बन्नुभएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबार शपथसँगै पदभार ग्रहण गर्नुभएको छ। ओली नेतृत्वको मन्त्री परिषदमा नयाँ अनुहार पनि अटाएका छन्, जसमा एमालेबाट विद्या भट्टराईले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। को हुन् विद्या भट्टराई? हेमराज भट्टराई र आमा टोप कुमारी भट्टराईबाट विक्रमसम्म 2029 सालमा जन्मनुभएकी विद्या भट्टराई 2046को जनआन्दोलनका क्रममा राजनीतिमा आबद्ध हुनुभएको थियो। नेकपा एमालेमा सङ्गठित भएर विद्यार्थी राजनीतिमा प्रवेश गर्नुभएकी भट्टराईले अनेरास्वविको महिला विभाग प्रमुख समेत हुनुभएको थियो। 2055 सालमा अनेरास्वविको केन्द्रीय सचिव समेत बन्नुभएकी भट्टराई एमाले उपत्यका महिला कमिटी सचिव हुँदै सङ्घीय मामिला विभाग सदस्य र शिक्षा विभागमा क्रियाशील भएर काम गर्नुभयो। तर एमाले नेता रविन्द्र अधिकारीसँग वैवाहिक बन्धनमा बाँधिएपछि राजनीतिबाट टाढा रहनुभएकी भट्टराई 2075 सालमा ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा पति अधिकारीको निधन भएपछि राजनीतिमा होमिनु भएको थियो। भट्टराईले विभिन्न क्याम्पसमा अध्यापन समेत गराउनु भएको थियो। पति अधिकारी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुँदा हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि विद्या भट्टराई विक्रमसम्म 2076मा कास्की क्षेत्र नम्बर 2मा भएको उपनिर्वाचनमा प्रतिस्पर्धा गर्नुभएको थियो। निर्वाचित भएपछि संसदमा प्रवेश गर्नुभएकी भट्टराई 2079मा भएको आम निर्वाचनमा सोही क्षेत्रबाट पुनः विजयी हुनुभएको हो। 3 वर्षपछि भट्टराईले शिक्षा मन्त्रालयको जिम्मेवारी पाउनुभएको हो। नवनियुक्त मन्त्री भट्टराई सामु शिक्षा क्षेत्रमा व्याप्त रहेका दलीय राजनीति, शैक्षिक सुधार, संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक, चिकित्सा शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयन लगायतका थुप्रै काम गर्नुपर्ने चुनौतीसँगै अवसरहरू पनि छन्। पहिलो पटक मन्त्री बन्नुभएकी भट्टराईले निवर्तमान शिक्षामन्त्री सुमना श्रेष्ठको विद्यालयमा व्याप्त राजनीति अन्त्यसहितका बाँकी काम पूरा गर्न कति तत्परता देखाउनुहुन्छ त्यो हेर्न बाँकी छ। यद्यपि शिक्षण संस्थामा अध्यापन गराउनु भएकोले भट्टराईले शैक्षिक सुधार गर्न दत्तचित्त भएर लाग्ने अपेक्षा भने गरिएको छ। एपी वान टेलिभिजनका लागि विमला रोका, काठमाडौँ।